नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। म बिजुल परियार, तपाईहरूकै चिरपरिचित साथी। आजको यो विषयमा मैले तपाईहरूलाई साङ्ला भगाउने टिप्स लिएर आएको छु है। यो भन्दा पहिला मैले तपाईहरूलाई घरमा मुसाले असाध्यै दुःख दिएमा त्यसलाई कसरी निराकरण गर्ने, कसरी हटाउने भन्ने विषयमा मैले तपाईहरूमाझ तन्त्र विधि लिएर उपस्थित हुँदै गर्दा र तन्त्र विधिको बारेमा जानकारी गराउँदै गर्दाखेरि धेरै साथीहरूले घरमा साङ्लाले दुःख दिएमा त्यसलाई कसरी हटाउने भनेर उहाँहरूले कमेन्ट गर्नुभएको कारणबाट मैले उहाँहरूमाझ उहाँहरूको कमेन्टलाई मध्यनजर गरेर यो साङ्ला हटाउने अघोरी तन्त्र विद्या लिएर उपस्थित भइसकेको छु। त्यसो त आज तपाईहरूलाई मैले जुन जानकारी दिन गइरहेको छु त्योभन्दा पहिला तपाईहरूले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ अथवा नेपालभित्र कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँले कमेन्ट बक्समा उल्लेख गरेर भने नबिर्सनुहोला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गरेर पनि नबिर्सनुहोला। तपाईँहरूको साथीहरूमाझ यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमाझ पनि पुर्याइदिन अनुरोध गर्दछु। साथै यहाँहरू मेरो यो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ अथवा यो च्यानलको यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिक रहेको घन्टीलाई पनि दबाउनुहोला, किनभने मैले बनाएको यो भिडियोहरू तपाईँको युट्युब च्यानलको नोटिफिकेसन बारमा स्वतःस्फूर्त रूपमा आउनेछ र त्यसपछि तपाईँले त्यो भिडियो हेरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ। आफूले आर्जन गरेको ज्ञान आफ्नो साथीहरूमाझ पनि सेयर गरेर पुर्याइदिनु होला, ज्ञान बाँडिदिनु होला भनेर म यहाँलाई पनि अनुरोध गर्न चाहन्छु। आउन सब ढिला नगरिकन म तपाईँहरूलाई साङ्लो भगाउने तन्त्र विधि बताउन गइरहेको छु। यसको लागि के गर्ने त है, यो पनि असाध्यै शक्तिशाली विधि म तपाईँहरूलाई बताउन गइरहेको छु। यसको लागि तपाईँले सबभन्दा पहिला आधा गिलास पानी लिनुहोला है। आधा गिलास पानी, सफा पानी लिनुहोला। त्यो आधा गिलास पानीमा तपाईँले 2 चम्चा मरिचको धुलो राख्नुहोला है। आधा गिलास पानी लिनुहोला, त्यसमा तपाईँले 2 चम्चा मरिचको धुलो राख्नुहोला। हुन त पानी जति पनि लिन सकिन्छ ठाउँ अनुसारको है। फेरि तपाईँको घरको स्पेस धेरै छ भने पानी पनि तपाईँले धेरै लिनुपर्ने हुन्छ र यो मरिचको धुलाहरू पनि धेरै लिनुपर्ने हुन्छ। मरिच यहाँले देख्नुभएको होला है, त्यो जुन हामीले खानामा प्रयोग गर्छौँ यानि कि तरकारीमा चाहिँ प्रयोग गर्छौँ मरिच है। त्यसलाई हामीले अब त्यो अनुसारले धेरै जसो मान्छेले कालो मिर्ची पनि भन्छन्, हामी चाहिँ मरिच भन्छौँ है त्यसलाई। त्यस पछाडि तपाईँले यो मरिचको धुलो 2 चम्चा जति मरिचको धुलो मिसाउनु होला र 5-6 केर्सा लसुनको पेस्ट पनि मिसाउनु होला। पहिला 5-6 केर्सा लसुनको पेस्ट बनाउनु होला र त्यो पेस्ट तपाईँले पिसेर पेस्ट बनाउनु होला लसुनको 5-6 वटा केर्सालाई र त्यो केर्सा त्यो पेस्टलाई पनि मिसाउनु होला र त्योसँगै तपाईँले 1 चम्चा जति डिसवास पनि मिसाउनु होला है। तपाईँले जब यति सामग्री मिसाउनु भयो लास्टमा तपाईँले 1 चम्चा डिसवास पनि मिसाउनु होला। डिसवास भनेको भाँडा माझ्ने साबुन यानि कि भाँडा धुने साबुन है, त्यसको पेस्ट बनाउनु होला र सबै यो सामग्री मिसाइसके पछाडि तपाईँले के गर्नु होला भन्दा 1 घन्टा जति त्यो सामग्रीलाई घोलेर राख्नु होला। त्यस पछाडि तपाईँले तपाईँको घरको स्पेस अनुसारको कति स्पेस छ, कतिको ठाउँमा छ, कति ठाउँमा तपाईँलाई साङ्लाले दुःख दिएको छ, त्यो सबै कुरा बनाइसके पछाडि तपाईँले त्यसलाई घोलेर एउटा त्यो जुन पेस्ट बनाउनु भएको छ त्यसलाई तपाईँले स्प्रे बोतलमा राख्नुहोला र तपाईँलाई साङ्लोले दुःख दिइरहेको ठाउँमा छेप्नुहोला, स्प्रे गर्नुहोला है। त्यो स्प्रे गरिसके पछाडि तपाईँको घरमा साङ्लाले दुःख दिने छैन, साङ्ला तपाईँको घर छोडेर भाग्नेछ। आजको यो बसाइको भिडियो यहाँ मलाई लाग्छ यहाँहरूको लागि लाभप्रद साबित हुनेछ भन्ने मैले सोचेको छु र यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गरेर भने नबिर्सनु होला भन्दै यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। यतिन्जेलसम्मको लागि भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।